अब मान्छे सुत्यो। गाडी नसर्ने भयो गाइज। हेर्नु आज यार यति दुःख पाइयो कि लुगा हाल्यो यहाँ। कति तनाव छ यहाँ, इसैकै गाह्रो भइसकेको छ बाटो। जानुहोस् जानुहोस् जानुहोस्, आउनुहोस् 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 आउनुहोस्। यहाँ ट्राफिक बन्नु पऱ्यो अब, पहिला हात दुखेर। ए बिस्तारै, ए बिस्तारै। उहाँ उफ, मेरो यो भिडियोबाट मलाई सपोर्ट आउनुपर्छ गाइज, त्यही हो। म सकेसम्म राम्रो बनाउँछु भिडियो आज होइन। यहाँ छाता ओढेर गाह्रो भइरहेको छ, पानी चाहिँ परेको नि, त्यहाँदेखि छाता ओढिरहेको छ यहाँ। गाह्रो गाह्रो छ, गाह्रो छ, सोल्टी गाह्रो छ। यस्तो छ अवस्था यार अहिलेको यहाँ। यो राकास खोला भन्ने ठाउँमै फेरि गाइज, राकास खोला, मकवानपुरको राकास खोला भन्ने ठाउँमा यस्तो भएर अहिले। अब भर्खर भर्खर बाटो खने छ, त्यही भएर यस्तो हिलो भयो क्या, पानी परेर। ओ सम्धि सम्धि भनिदिइहाल्यो रिसायो क्या। म त यार 2 घन्टा भइसक्यो गाह्रो बसेको, सबलाई पीडा छ अहिले यहाँ। अब यता गाडी त कहाँ पुगिसक्यो कहाँ पुगिसक्यो, लाइनै धेरै भइसक्यो यहाँ। ऊ पुरै गाउँ पारी भित्तासम्म छ यार। मैले यहाँ तनावै भइसक्यो यार। नजानेलाई मात्रै हो क्या भित्रतिर जोत्ने ल्याउने, जान्ने त लगिहाल्छ सरहरूलाई। गाह्रो भइरहेको छ गाडी, म गाह्रो गाह्रो। आजको भ्लगमा यस्तै हो, अब गाह्रो भनिदिने हो आज म। यस्तो अवस्था कसैलाई नपरोस् यार। म माथितिरसम्म पुगेर आउँछु एकचोटि, कस्तो छ बाटो लास्टसम्म हेर्नु होला भिडियोलाई। भोक लागिसक्यो, पर जाउँ पर जाउँ भयो। अब यतातिरसम्म पुग्छु म गाई एकछिन ल। जाम भयो जाम। जग्गा नै कहाँ बोल्नु। यहाँ मान्छे बिजोग छातै नछिर्ने हो। होइन काठमाडौँ जाने गाडी यही हो, हामी बाँचे यहाँ होला जस्तो के भन्नु अब। ए ए ए ए ए छोइ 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 उचाल्दिनँ उचाल्दिनँ उचाल्नु पर्दै गइहाल्यो नि ल। हेर यहाँ बिजोग बिजोग हेर्नु बिजोग यहाँ। अब गएर खाजा खाने हो यहाँ बसेर के छ। सोच्ने यता नहाल्नु झन् ढिलो छ। म जान्छु ल सर। हेर्ने यहाँ हामी आएको ठ्याक्कै 1.5 घन्टा भइसक्यो ल, यहीँ छौँ, अहिलेसम्म पालो नै आएन। त गाइज अब यहाँ के भन्नु खोइ, आजको यो आज भात पनि यहीँ होला जस्तो। यसो हेर्दा हेर्ने मेरो अवस्था हेर्ने,
पानी चाहिँ रोकेर एक घन्टा चर्को घाम लागेर भइहाल्छ।
1 घन्टा अब कहाँ चर्को घाम लाग्छ, दाइले 1 घन्टा चर्को घाम लाग्छ भनिदिन्छ। यस्तो छ अवस्था यार। अब आज भात पनि यहीँ खानु पर्ला। म चाहिँ घुमेछु यहाँ क्यामेरा लिएर, सबैजना हेरे हेरे मलाई किन हेरे दाइहरू हेरे बिचरा कति बेर भइसकेपछि। यस्तो बाटो कहाँ छ हाम्रो यहाँ नेपालमा? राकस खोला भन्ने ठाउँ छ गाइस, मेरो भ्लगमा छ सब। अब यहाँ मेरो यहाँ बङ्गलाङ र बुङ पाङलाङ र पुङ भोक लाग्यो गाइस। अब म चाहिँ खाजा खान जाने हो यहाँ। यस्तो हिलै हिँदैन, केही हुनेवाला छैन केही। अब यहाँ आजको त भिडियो यस्तै हो होइन। अब यहाँ बाटै छैन मान्छे हिँड्छ, अब के भन्नु। त्यहाँ पानी त परेको नि, त्यहाँदेखि छाता उठेको चाहिँ म चाहिँ फेरि पानी नपऱ्यो नि गाइस। एकदम मान्छेलाई हिँड्ने यहाँ बाटो छैन, अब गाडी कहाँबाट हिँड्ने। त्यो पनि डर्के आगे जिते माउन्टेन ड्यू पिते आज आज आज। अब छाता चाहिँ गर्नु पऱ्यो यार गाइस। यहाँ यस्तो छ तालबाल गाइस। हाम्रो बिजोग हुने भयो आज त, खतमै हुने भयो। अब यहाँ भात खानै बस्नु पर्ला, भात सात पकाएर यतै खाने अब। कहिले खोल्ने? आउनु आउनु दाइ आउनुहोस्। ए टिकट मान्छे हिँड्ने ठाउँ छैन अब के गर्नु। खाजा पड्काउनु जानु पऱ्यो गाइस। अब भोक लाग्यो, चाउचाउ अन्डा ड्वाङ ड्वाङ हान्दा नि ओलो। त्यसरी के छ गाइस। अब यति हो यार, म देखाउनु छैन यार यहाँको पीडाहरू। जाममा फस्नु फसिहाल्यो, के देखाएर होइन
देखाउनु देखाउ।
देखाइसकेँ, सब देखाइसकेँ।
छाता घुमाउनु जाने हो के हो हालत मेरो। यो कुकुरलाई चाहिँ नि खाने खुट्टा अब किन खानु पर्यो। जता गए पनि खतम छ यार बाटो। भाइ त्यहाँ बसेर हल्लाउने बुढा हाल। यस्तो बजेको हाले बाटो आएछ यार। 45 मिनट मात्रै लाग्दैछ नि। मान्छे झर्नु लागेछ यार। सबले सेयर हानिदिने, लाइक सेयर सब्सक्राइब ठोकिदिनु होला। ल यति हो भिडियो, धेरै नबनाऊ।